नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ म यो घटना यो सिन्धुपाल्चोक बारबिसेबाट अलिकति माथि राम्चे भन्ने ठाउँमा घटेको घटना, सिन्धुपाल्चोकको सत्य घटना लिएर उपस्थित भएको छु। घटना चाहिँ के छ भने हामी भनौँ न एउटा हाम्रो भ्लगर साथीले पठाउनु भएको घटना हो। उहाँले चाहिँ उहाँको नाम नखुलाउनु है भन्नुभएको भएर हामीले उहाँको नाम चाहिँ तपाईहरुमाझ हामीले खुलाउन चाहेनौँ, किनभने उहाँ चाहिँ एकदमै यो भनौँ न हरेक जिल्लाहरू ठाउँ ठाउँमा डुल्दै त्यो भिडियोहरू बनाउन चाहिँ उहाँलाई एकदमै सोख लाग्ने। त्यस्तै क्रममा चाहिँ उहाँ सिन्धुपाल्चोक बारबिसेको राम्चे भन्ने ठाउँमा चाहिँ पुग्नु भएछ। त्यो गाउँमा पुग्नु भएपछि चाहिँ के भयो अरे भने उहाँनिर जस्तै मानिलिउँ त्यो भ्लगहरू बनाउँदै बनाउँदै जाँदा बाटोमा खिच्दै जाँदा जस्ट एउटा घरमा पुगेपछि चाहिँ त्यो गाउँमा पुगेपछि चाहिँ उहाँले कस्तो भने साँच साँच परे जस्तो नि भयो अरे। अनि त्यहाँनिर चाहिँ कस्तो भने एउटा बुढी आमा चाहिँ उहाँले बाटोमा उहाँ जाँदा जाँदै गर्दा बाटोमा भेट्नु भएछ। अनि भेट्नु भइसकेपछि चाहिँ के भयो अरे भने अब त्यो बुढी आमालाई उहाँले बोल्न मन लाग्यो, त्यो आमासँग बोल्न मन लाग्यो। अनि त्यो आमासँग बोल्दै जाँदा उहाँले चाहिँ उहाँको छोरीहरू चाहिँ कस्तो अवस्थामा भने जुन 8-8 वर्षको उहाँको छोरीहरू चाहिँ जम ल्याएको छोरीहरू 8-8 वर्षको उमेरमा चाहिँ बित्नु भएको रहेछ क्या। जस्तै मानिलिउँ एउटा खानेकुराको उसले गर्दाखेरि चाहिँ बित्नु भएको रहेछ। त्यो भएर चाहिँ अनि उहाँसँग कुरा गर्दै जाँदा आमाले त्यो कुरा खोलेर एकदमै रुनु भयो अरे। अहिले चाहिँ उहाँ आमा एक्लै बस्नुहुन्छ अरे र गाउँभरिको मान्छेले चाहिँ त्यो आमा अलिकति झुम्री अथवा त्यो अब लुगाहरू पनि त्यस्तै लगाउने भएर अलिकति कपालहरू पनि अलिक जिङ्ग्रिङ्ग थियो अरे आमाको। अनि त्यो भएपछि आमा एक्लै बस्ने, गाउँभरिको मान्छेले चाहिँ उहाँलाई बोक्सी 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 बुढी भनेर पनि आरोप लाउँछ, बाबु मलाई केही पनि आउँदैन, त्यस्तो मन्तर तन्तर मन्तर म केही गर्दिनँ, तर पनि मलाई गाउँलेहरूले चाहिँ यस्तो गर्छ भनेर आमाले कुरा खोल्नु भयो अरे। आमाको कुरा सुनेर उहाँ एकदमै भकानिनु भएछ, रुनु पनि भयो अरे। आमा रुनु अब भनौँ न आफ्नो छोरीहरूको भनौँ बिताउँदाखेरि कस्तो हुन्छ आमालाई, एउटा आमालाई, र उहाँ आमा चाहिँ अहिले सङ्घर्ष गरेर एक्लै बसिरहनु भएको छ भनेपछि कस्तो भएको थियो होला उहाँको विगतमा। उहाँलाई एकदमै जान्न मन लागेछ। जान्न मन लागेपछि चाहिँ उहाँ आमा आज म तपाईँकै घरमा बास बस्छु नि है भनेर भन्नुभएछ। अनि हुन्छ बाबु, मलाई त मेरो आफ्नै सन्तान जस्तो लाग्यो बाबु, बस न के हुन्छ र, म खाना पकाउँछु, खाउँला आमा छोरा, गफ गरौँला भनेर भन्नुभयो अरे क्या आमाले। अनि त्यो भन्नुभएपछि उहाँलाई अब एकदमै भकानो छुटेर आएर क्या। जस्तै मानिलिउँ कोही मान्छेले किन मान्छेलाई आरोपहरू लाउँछन्, किन त्यो अब जस्तै नसक्ने गरिब दिन दुखीलाई नै मान्छेहरूले किन हेप्छन् जस्तो मनमा नै लाग्यो अरे। उहाँलाई आमालाई त भन्नु भएन, हुन्छ आमा म तपाईँकोमै बस्छु, म केही दिनको लागि आएको, जति दिन बस्छु म तपाईँकोमै बस्छु भनेर अनि उहाँहरू अगाडि बढ्नु भएछ। गफ गर्दै जाँदाखेरि उहाँको घर पनि आइपुगेछ। घर पनि त्यो अरू चाहिँ गाउँमा ग्रुप गाउँ थियो अरे, उहाँले देख्दाखेरि चाहिँ ग्रुप गाउँहरू थियो अरे। उहाँको घर चाहिँ एकदम तल, एकदम लास्टमा, तल एक लास्टमा थियो अरे क्या उहाँको घर चाहिँ। त्यो भइसकेपछि अनि उहाँलाई त्यो कुराले नि मन छोयो अरे क्या। जस्तै एक्लो बुढी आमा कसरी बस्छिन् यो घरमा भने जस्तो लाग्यो अरे एक्लै। अब भनौँ न अब यतापट्टि साइडमा उहाँको घरको साइडमा यसो जङ्गलहरू पनि थियो अरे, बाघ भालु आउला के आउला, यत्रो आमाले सङ्घर्ष गरेर घरमा चाहिँ एक्लै बसिरहनु भएको रहेछ भनेर उहाँलाई एकदम ऊ पनि लागेर अनि घरमा बस्यो। आमाले खाना पकाउँदै कुराहरू सेयर गर्नुभयो अरे। उहाँको छोरीहरू चाहिँ एकदमै चञ्चले बनाएको, एकदम चञ्चले स्वभावको हुनुहुन्थ्यो अरे उहाँको भनौँ न छोरीहरू। अनि भइसकेपछि चाहिँ उहाँलाई एकदमै जिज्ञासा के लागेछ भने अब जान्छु आमाको कुराहरू के के हो जान्छु भनेर भन्ने जस्तो लागेछ। अनि आमाले भन्दै जाँदाखेरि चाहिँ के भन्नुभयो अरे भने त्यो मेरो छोरीहरूले अझैसम्म मेरो घर छोडेको छैन बाबु, आउँछ, मलाई त्यही सहारा भएको छ, म उनीहरू आउँछ, कहिले रुन्छ, कहिले हाँस्छ, कहिले आएर मसँगै खाना खान्छ, त्यस्तो त्यस्तो भन्नुभयो अरे क्या। अनि कसरी आमा मरेको मान्छे पनि यसरी आउँछ र भनेर उहाँले क्वेसन गरेपछि आउँछ बाबु, म त त्यही छोरीहरूको मरेर पनि मलाई मेरो साथ छोडेर गएको छैन मेरो छोरीहरूले, त्यही आशमा त्यही उसमा त्यही छोरीहरूसँग रमाउँदै बस्छु एक्लै भनेर भन्यो अरे। झन् त्यो पछि भएपछि त खुल्दुली भयो नि त उहाँलाई। अनि अरू कुरा केही पनि भन्न चाहनु भएन अरे आमाले। अनि खाना पाक्यो बाबु, खाना खाऊँ भनेर भन्नुभयो अरे एकछिनपछि। अनि त्यो अब खानासाना खायो। अनि माथि भनौँ न माथि एउटा रुम छ बाबु, त्यसमा चाहिँ बाबु सुत्नु, म चाहिँ यता तल भुइँमै सुत्छु भनेर भन्नुभयो अरे। जस्तै अब रुम चाहिँ एउटा मात्रै रहेछ अरे क्या, जस्तै भनौँ न जे होस् कोही पाहुना आउँदा राख्ने रुम एउटा छुट्टै रहेछ अरे। अनि आमा चाहिँ तल त्यो जुन चुलाको छेउमै ओछ्यान लगाउनु भयो अरे, म चाहिँ यहीँ तल सुत्छु, बाबु चाहिँ माथि चोटामा सुत्नु है भनेर भन्नुभयो अरे। अनि हुन्छ आमा भन्नुभयो अरे। अनि बाबु केही भयो ओऱ्यो भने केही नडराउनु ल, केही हुँदैन, केही आउँदैन भन्नुभएछ आमाले। अनि भन्नुभएपछि उहाँलाई चाहिँ अब भनौँ न अब नयाँ ठाउँमा अब अलिकति अब निन्द्रा पनि नपरे जस्तो। अनि आमाको कुराले एकदमै अब एक्ली आमालाई सबैले त्यस्तो आरोप लाउने, बोक्सी आरोप लाउने त्यस्तो भनेर भन्दाखेरि उहाँलाई अब एकदमै जिज्ञासा त बढिरह्यो नि त। कस्तो हुन्छ मान्छे समाजमा कस्तो हुन्छ भने धनीले चाहिँ जे गर्दा पनि हुन्छ र गरिबले चाहिँ केही गर्दा पनि अब भनौँ मान्छेलाई चाहिँ कस्तो हुन्छ भने गरिबहरूप्रति चाहिँ मान्छेको कस्तो फिलिङ्स हुन्छ भने अब हेपिदिने चेपिदिने, अब जस्तै भने यसले के गर्न सक्छ र, यसले जे भन्दै नि हुन्छ, त्यस्तो त हुन्छ हाम्रो समाजमा भइरहेको पनि छ त्यस्तो देखे। अनि उहाँलाई त्यो कुराले एकदमै चिन्ता भइरहेको थियो अरे। अनि उहाँ जानुभयो माथि अब सुत्नुभयो। अनि उहाँले त्यो दिनभरि खिचेको भिडियोहरू एकछिन हेर्नुभयो अरे। त्यति बेरसम्म उहाँलाई केही भएको त्यस्तो त्यो घरमा केही भएको त लागेन अरे। अनि त्यसपछि उहाँ हेर्दै हुनुहुन्थ्यो, हेरेर अनि अब सुत्नु पऱ्यो भनेर ढल्किँदाखेरि चाहिँ भनौँ न जस्तै मानिलिउँ त्यो उहाँको घरको आँगनमा भनौँ जस्तो आँगन थियो अरे, त्यस्तो त्यो पेटीसेटी बान्डान सान्डान भन्छ त्यो गाउँको आँगनलाई चाहिँ, त्यस्तो थियो अरे। अनि त्यहाँनिर चाहिँ कस्तो भने त्यो यस्तो यो डोरीहरू खेल्दाखेरि सु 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 आवाज आउने, अनि त्यो बच्चा उफ्रेको जस्तो आवाज आउन थाल्यो अरे क्या त्यो बाहिरबाट कोही त्यो आँगनमा चाहिँ उफ्रिरहेछ भने जस्तो। अनि मजाले हाँसेर त्यो भनौँ न हाँस्दै चल्दै त्यो डोरी खेले जस्तो आवाज आउनु थाल्यो अरे। अनि यति राति एक्लासमा छ घर, को आयो तल आँगनमा, आमाको आँगनमा भने जस्तो लाग्यो अरे मनमा नै। मलाई त्यति बेरसम्म त त्यस्तो केही फिल भएन। अनि त्यहाँबाट गरेर हाँसिरहेछ अरे क्या, हाँसिरहेछ अरे, मजाले हाँसेर मजाले चलेको जस्तो आवाज आउनु थाल्यो अरे क्या आँगनबाट। अनि उहाँलाई अब नयाँ ठाउँ है, ढुक्क डर डर पनि लाग्यो अरे क्या, यस्तो डर डर पनि लाग्यो अरे। अनि उहाँले चाहिँ भनौँ त्यो के अरे अब नडराइकन अनि त्यो कोठाको ढोका खोलेर बाहिरबाट यसो त्यो हेरेर त्यो उहाँको घरमा चाहिँ आँखी झ्याल जस्तो अरे, त्यो झ्यालबाट हेर्नु भयो अरे। हेर्दा पनि त्यहाँ मान्छे हाँसिरहेछ, चलिरहेछ अरे क्या, त्यो आँगनमा आवाज मात्रै आइरहेछ अरे, केही पनि देख्नु भएन अरे क्या। अनि जे होस् ढकमक्क जुन लागेको छ, त्यो जुनी रात पुर्नेको टाइम जस्तो छ अरे उहाँलाई। त्यति बेर उहाँ सुत्दाखेरि त्यस्तै 10 10:30 हुनुपर्छ अरे त्यति बिचमा है, सैँ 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 डोरी खेल्छ अरे आँगनमा होइन, डोरीहरू खेल्छ अरे। तर उहाँलाई त्यो के हो भन्ने कुरो थाहा भएन, उहाँले केही पनि देखाएको छैन अरे। अनि त्यसपछि उहाँलाई चाहिँ ढुक्क डर लाग्यो। उहाँ त धेरै ठाउँ घुमिरहने मान्छे, धेरै ठाउँमा गएर सिनहरू खिचेर ल्याउने मान्छे, उहाँलाई अहिलेसम्म त्यस्तो भएको चाहिँ थिएन अरे। तर कति ठाउँमा चाहिँ भूतप्रेत हुन्छ, भूतहरू हुन्छ भनेर उहाँलाई चाहिँ त्यो सुनाइरहनु हुन्थ्यो अरे, मान्छेहरूले त्यो भनिरहनु हुन्थ्यो अरे होइन। अनि उहाँलाई एकदमै ढुक्क आङ फुल्यो अरे क्या। त्यसपछि डर लाग्यो अरे है, डर लाग्यो अरे। त्यति गर्दा नि अब के हो के हो भन्ने जस्तो लाग्यो अरे। अब तल आमालाई बोलाउँ भने सुतिसक्नुभयो होला, होस् अब यो के अब आँगनमा त हो, यो भित्र आएको होइन भने जस्तो लाग्यो अरे। लगाइसकेपछि अब आएर फेरि ढल्किनु भएछ। अनि ढल्किसकेपछि त अनि त्यो भनौँ न त्यो खेल्दै थियो अरे, एकैछिन उफ्रिरहेको थियो अरे उहाँ। अब भनौँ अब निदाउनलाई झगाउनु झगाउनु लाग्यो, त्यो वास्ता गर्नु होइन, झगाउन झगाउन लाग्ने क्रममा त चिर्र एकजना त्यो बच्चाको आवाज, त्यस्तै 7-8 वर्षको बच्चाहरू चिच्याएको जस्तो चिर्र एकजना चिच्याएर अनि एकै शब्द बोलेर आमा भनेर क्या, एकजना चाहिँ चिच्याए अरे, एकजनाले चाहिँ आमा भनेर क्या। अनि भनेपछि उहाँ तरङ्गै भएर उठ्नु भएछ क्या, झसङ्गै भएर क्या। त्यस्तो आवाज एक्कासी आयो नि त, अब एक्कासी आयो, कहाँबाट आयो यस्तो आवाज भनेर भन्दाखेरि चाहिँ अनि एकदम तरङ्ग भएर तर्सेर ऊ बिम्जिनु भएछ। बिम्जिसकेपछि त्यहाँबाट उहाँ त्यो भनौँ न एकदम तरास भएर मुटु ढुक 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 गर्न थाल्यो अरे क्या। अनि अब के भयो, के करायो, के को आवाज आयो भनेर भनेर त्यति मात्रै गरेर त्यो भनौँ न एकजना चिच्याएको जस्तो एकजनाले आमा भनेर क्या, त्यति मात्रै गरेर अरू केही गरेको छैन होइन। अनि केही नगरेपछि उहाँलाई ढुक्क भएर एकैछिन चुप लाएर बस्नुभएछ क्या उहाँ। त्यसपछि चिच्याउँदैन अरे, अनि त्यो आमा पनि भनेन अरे केही, त्यो हाँस्ने ओर्ने त्यो आँगनमा केही खेल्ने ओर्ने केही सुनसान भएर एकछिन त्यो भनौँ न चनाउन सुनसान भएर बाहिर होइन। बाहिर भइसकेपछि अनि उहाँलाई चाहिँ अब भनौँ न मनमा त ढुक्क डर भयो नि त, के को आवाज आयो यस्तो भने जस्तो भयो अरे। अनि एकैछिनपछि त्यो उहाँ एकछिन सुनसान भयो। अनि उहाँलाई डर हटेकै थिएन अरे, भनौँ न डर हटेकै थिएन अरे। अनि त्यहाँबाट त्यो जुन घरको साइडको त्यो तल्लो साइडबाट चाहिँ कस्तो भने यो गुटुटुटुटु त्यो केही बाख्राहरू भेडाहरू दौडे जस्तो केही वस्तुहरू दौडिन्छ नि त्यस्तो घोडङ आवाज आयो अरे क्या। त्यो केही गुरुङ गुरुङ त्यही केही पशुपन्छी नै फुत्केर त्यो जुन गाईगोठ हुनु भेडागोठ अब जस्तो मानिलिउँ जे भयो नि एउटा जनावरहरू फुस्केर चाहिँ गरङ गरे जस्तो त्यो किलाहरू हुन्छ नि त्यो दाम्लैसँग किला गरेर लिएर हिँडे जसरी गरङ रङ रङ लिएर हिँड्यो अरे क्या तल्लोपट्टि, तल्लो साइडबाट उहाँको तल्लो त्यो घरको तल्लो साइडबाट त्यसरी लिएर हिँड्यो अरे। अनि उहाँ त है त्यो भनौँ न त्यो पसिनै आइसक्यो अरे क्या उहाँलाई त्यो डरले, त्यसरी लिएर हिँड्यो अरे। अनि त्यत्रो अब घुमेर हिँड्ने मान्छे उहाँलाई अहिलेसम्म त्यस्तो फिलै भएको थिएन अरे, त्यस्तो हुन्छ त्यस्तो अरे तर्साउँछ भन्ने जस्तो फिल भएको थिएन अरे। अनि आमाको कुरा पनि त्यस्तो सुने, उहाँको छोरीहरू पनि बित्नु भएको होइन। अनि त्यस्तो सुने, त्यसपछि गरेर लिएर उता गयो अरे। त्यसपछि उहाँलाई एकदमै डर टुक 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 त्यो मुटुले ठाउँ छोडिसक्यो है डर लागेर। अनि त्यसपछि चाहिँ अब भएन आमालाई बोलाउँछु भनेर ढोका जुन ढोका टक्क खोल्याएर होइन, अनि तपाईँको उहाँ ठ्याक्क त्यो ढोका खोलेर चाहिँ ठ्याक्क बाहिर निस्किने, त्यो ढोका नि मात्रै खोलेर टक्क आमालाई बोलाउनु पऱ्यो, अब आमासँगै कुरा गर्छु, अब डरले उहाँ त थरथर थरथर भइसक्नु भएको छ है। अनि कुरा गर्छु भनेर टक्क निस्किँदाखेरि त सुरक्क त्यहाँनिरबाट केही क्रस गरे जस्तो, उहाँले ढोका नि खोल्नु त्यहीँनिर केही बसिरहेछ र स्वाट्ट उता गए जस्तो गरेर उहाँ तरङ्गै सातो उडेछ क्या, उहाँको एकदम सातो उडेछ। अनि त्यसरी क्रस गरेर उता गए जस्तो गरेर अनि त्यो एक स्टेप ब्याक हट्नु भएछ क्या उहाँ, अब एकदम डर लाग्यो नि त, मनमा नै डर लाग्यो नि त। अनि त्यो हट्नु भएछ। अनि त्यसपछि चाहिँ उहाँलाई के भयो भने अब ढुक्क आङ फुलिसक्यो। अनि अब जसरी हुन्छ आमालाई बोलाउँछु भनेर टक्क एक पाइला मात्रै सारेको थियो अरे, गफ गऱ्यो अरे उहाँको अगाडि गफ गऱ्यो अरे बच्चाहरू है, बच्चाहरू कुरा बुझ्नु केही छैन, गफ गऱ्यो अरे। अनि उहाँ एक पाइला सार्यो भने उनीहरू पनि अलिकति अगाडि सर्छ अरे होइन, त्यो गफ अगाडि सर्छ अरे। अनि उहाँ अब त्यो भड्याङ ओर्लिनु पर्ने, काठको भड्याङ ओर्लिनु पर्ने होइन, गाउँघरतिर त त्यस्तो हुन्छ नि त, काठको भड्याङ हुन्छ नि त। अनि ओर्लिनु पऱ्यो भनेर टक्क ओर्लिन लाग्दाखेरि टक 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 गफ गर्दै भड्याङ अगाडि अगाडि ओर्लियो अरे है। दुईजना बच्चा जस्तो गफ गर्दै भड्याङ ओर्लियो अरे। अचम्मै लाग्यो उहाँलाई है, गुनगुन गुनगुन गर्छ अरे, गफ गर्छ अरे, भड्याङ ओर्लियो, केही गएको जस्तो त उहाँले चाहिँ उहाँको आङ फुलेर भन्नुहुन्छ। अनि भाइ यत्रो भइसक्यो अरे, यत्रो आङ फुलिसक्यो अरे। अनि रङ रङ ओर्लियो अरे। उहाँभन्दा अगाडि त्यो जुन गफ गर्दै जे चिज हो त्यो चिज ओर्लियो, तल ओर्लियो अरे। अनि ओर्लिसकेपछि उहाँ पनि ओर्लिनु भएछ। अनि अब घुमिरहने मान्छे भएर त्यति अब डरै लागे पनि अब आमालाई भन्छु भनेर ओर्लिनु भएपछि अनि उहाँ 3 खुर्किलो जति त्यो भड्याङबाट 3 खुर्किलो जति ओर्लिएर चाहिँ अनि आमा आमा भनेर चिच्याउनु भएको छ क्या। अनि आमा झल्यासै बिम्झेर जस्तो आमाले चाहिँ अनि के भयो बाबु भनेर भन्नुभयो अरे। अनि उहाँको घरमा चाहिँ अब सन्जोग कुरा त्यो जस्ट बत्ती बिजुली चाहिँ थिएन अरे। अनि आमाले हत्तनपत्त उ गरेर टुकी बत्ती जस्तो टुकी बत्ती चाहिँ टुकी बत्ती नि कस्तो थियो अरे भने आमाको घरमा जस्तै त्यो बोतललाई त्यो जस्तै औषधिको बोतलहरूलाई चाहिँ त्यो बिर्कोमा प्वाल पारेर अनि त्यो सुत्ला हालेर अनि मट्टीतेल हालेर चाहिँ अनि बाल्नु हुँदो रहेछ अरे आमाले। अनि त्यो झस्सै बाल्नु भएछ आमाले, बालेर अनि के भयो बाबु भनेर आमा जलङ्ग उठ्नु भयो अरे। अनि उहाँ त आत्तिँदै आमाको छेउमा गएर बसेर आमा यहाँ बाहिर चाहिँ यस्तो भइरहेको थियो, डोरीहरू खेले जस्तो केही केही आवाज आइरहेको थियो, अनि के हो के हो यो तल्लोपट्टिबाट त गराङ रङ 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 गएको छ भर्खर, मैले त आमाको वस्तुहरू फुस्क्यो कि के हो भनेर भने आमाको चाहिँ भनौँ न आमाले चाहिँ त्यो गाईको बाछो भनौँ अलि सानै थियो अरे दुना होइन, गाईको बाछो र बाख्राहरू दुई तिनवटा मात्रै पालेको, त्यो नि घर पछाडि बान्नुहुन्थ्यो अरे। अनि ए हो र बाबु, न गाईको बाछो फुस्क्यो कि भनेर भन्नुभयो अरे। अनि भर्खर म यहाँ झर्दाखेरि को हो गफ गर्दै यहाँ भर्याङ तल झरेको छ आमा भनेर भन्यो अरे। अनि आमाले चाहिँ नडराउनु बाबु, यो केही होइन, मेरो छोरीहरू होला, छोरी आएको होला, मलाई त बानी परिसक्यो बाबु, नयाँ मान्छे बानी नपरेर चाहिँ यस्तो भएको होला भने जस्तो गर्नुभयो अरे आमाले है। अनि त्यहाँबाट होइन आमा, यो त तर्साएको हो, भूतहरू केही छ जस्तो छ यो घरमा भनेर भन्यो अरे। नडराउनु बाबु, केही गर्दैन यसले भनेर भन्नुभयो अरे। अनि जाउँ न बाबु तपाईँ र म गएर पछाडि घर पछाडि हेरौँ भनेर त्यो बाछो फुस्क्यो कि भनेर आमाले भनेर। अनि आमाको पछि पछि आमा टुकीबत्ती बालेर अघि अगाडि हिँड्नु भयो अरे होइन। अनि आमाको पछि पछि चाहिँ उहाँ हिँड्नु भएछ क्या, उहाँ हिँड्नु भएछ। अनि गएर अनि यस्तो घर पछाडि मात्रै टक्क पुग्यो, घर पछाडि पुगेको थियो अरे। बाछो मजाले उग्राएर भनौँ त्यो गाईबस्तु पशुहरू चाहिँ कस्तो हुन्छ भने घाँस खान्छ खान्छ अनि लास्टमा चाहिँ त्यो ओकालेर फेरि ओकालेर चाहिँ उग्राउने भन्ने हुन्छ क्या। त्यसरी उग्राएर मजाले गरम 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 चपाइरहेछ अरे बाछोहरू, बाख्राहरू पनि मजाले बसिरहेछ अरे होइन। अनि के हिँड्यो त बाबु यति भनेपछि यस्तो त गर्दैन थियो, के चाहिँ हिँड्यो त यो भनेर भनेर आमाले। अनि खोइ आमा मैले त सुनेकै हो, गरङ किला घिसार्दै हिँडे जस्तो हिँडेको थियो आमा भनेर भन्नुभएछ उहाँले। अनि भन्नुभएपछि खोइ केही होइन होला बाबु, तपाईँलाई यस्तो भ्रम भयो कि अब यताउता गान्नाङ गुनगुन गफ गर्ने चाहिँ यो चटाक चिटिक गर्ने चाहिँ आउँथ्यो बाबु आवाज, मैले त मेरै छोरीहरू आएको भनेर चित्त बुझाउँथेँ बाबु भनेर भन्नुभयो अरे। अनि त्यहाँ त्यो गोठ हेरेर जस्तै मानिलिउँ त्यो गोठमा हेर्नुभयो, अनि त्यहाँ टक्क फर्किने क्रममा त्यो जुन टोइलेट भनौँ न, उहाँको जुन घरको बाहिर चाहिँ टोइलेट है, टोइलेट रहेछ अरे। अनि त्यो टोइलेटकै साइडमा ठ्याक्क आइपुगेको थियो अरे, एक्कासी हावासावा केही चलेको छैन अरे, त्यो टुकी बत्ती भनौँ न झ्याप्पै निभाइदियो अरे क्या उहाँको। हावा चलेको छैन है, हावा चले त अब आफ्नो शरीरलाई नि फिल हुन्छ नि त। अनि झ्याप्पै निभाइदियो अरे। अनि त्यहाँबाट उहाँ त त्यो टुकीबत्ती झ्याप्पै निम्नाउँदा तर्सेर आमा भनेर आमालाई समात्न जानुभएछ क्या, उहाँ चाहिँ झ्याप्पै अँगालमा जानुभएछ। अन्त नडराउनु बाबु नडराउनु, यो केही होइन, यो बतासले निमाएको होला भन्नुभयो अरे आमाले। अनि भन्नुभयो अरे होला नि त भन्यो होइन। अनि आमा चाहिँ गरेर ऊ गर्दै घाँसघिस गर्दै अनि उहाँसँग मोबाइल थियो अरे, अनि त्यो मोबाइलको टर्च बाल्नु भयो अरे। अनि बालेर चाहिँ सर भित्र आउनुभयो, ल बाबु नडराई सुत्नुहोस्, यस्तै हो, केही हुँदैन, तपाईँलाई केही गर्दैन, तपाईँ नडराई सुत्नुहोस् भनेर। त्यति बेर लगभग 12:30 जस्तो भएको अरे त्यो जुन उहाँले त्यो गएर त्यो गोठ सोठ सब हेरेर आउँदाखेरि लगभग 12:30 जस्तोको टाइम भएको छ अरे होइन। अनि त्यसो भन्नुभयो अरे, आमा मलाई त डर लाग्यो, म त यतै सुत्छु भने जस्तो भयो अरे क्या उहाँलाई, म यहीँ ओछ्यान लगाइदिनु बरु म तपाईँको यता साइडमा सुत्छु भने चाहिँ होइन बाबु। अनि आमाले अब पाहुना मान्छेलाई किन त्यस्तो भैँमा सुताउने भनेर, होइन बाबु केही हुँदैन, नडराउनुहोस्, जानुहोस्, ल फेरि आयो भने चाहिँ अनि यतै ओछ्यान लगाइदिन्छु बाबुलाई भनेर भन्नुभयो अरे आमाले। अनि भन्नुभएपछि अब उहाँलाई नै अब ढुक्क डर डर लाग्यो। अब गाउँलेहरूले आमालाई बोक्सी पनि भनेर अब उहाँलाई चाहिँ मनमा अर्को नेगेटिभ कुराहरू खेल्न थाल्यो अरे क्या, न केही छ यहाँ आमासँगै शक्ति केही छ कस्तो छ, अनि त्यही भएर चाहिँ मलाई यस्तो भइरह्यो कि भने जस्तो नि लाग्यो अरे, होइन यस्तो मजाको आमा हुनुहुन्छ क्या यस्तो हुन्छ भने जस्तो नि लाग्यो अरे एक मनले होइन। लगाइसकेपछि अनि त्यहाँबाट उहाँ चाहिँ सर माथि जानुभयो, चोटामा जानुभयो। चोटामा गएपछि जस्ट मानिलिउँ उहाँले ढोका खोलेर जानुभएको थियो होइन, खोलेर जानुभयो, लाउनु भएको थिएन नि त ढोका। अनि उहाँ जाँदाखेरि त कोठाको ढोका ट्याम्म लाग्यो अरे है। त्यो कुराले मलाई अचम्म भयो क्या, अलि तर्सिँदै भयो जस्तै मानिलिउँ अब कोठाको ढोका ट्याम्म कसरी लाग्यो, अहिले त मैले खोलेर गएको होइन, खोलेर गएपछि कोठाको ढोका हमेसी कसरी लाग्यो, एक्कासी कसरी लाग्यो भने जस्तो भयो अरे। अनि बिस्तारै ढोका उहाँले घचार्नु भएछ क्या। अनि ढोका फुत्त घचारेर उहाँ घचारेको थियो, भद्रक्क त्यो केहीको आवाज क्या, केही खसेको जस्तो आवाज घड्राङ्ग आयो अरे होइन, घड्राङ्ग आयो अरे क्या कोठाभित्र। उहाँ फेरि ढडङ्ग तर्सिनु भयो अरे। अनि के भयो भनेर नि त उहाँले मोबाइलमा टर्च बालेको छ है, उहाँको मोबाइलमा चाहिँ टर्च बलिरहेछ। अनि भने यस्तो हेर्नु भयो अरे, केही छैन, केही खस्या पनि छैन, आवाज घ्यान्द्राङ्ग आयो। भनेपछि यो ढोकाको यो चुकुलहरू साह्रो होला ऊ जस्तो लायो अरे। अनि लाएर गएर खाटमा गएर बस्नु भएछ उहाँ है।
अनि खाटमा बसिरहनु भएको थियो अरे। अब निन्द्रा त कहाँ लाग्नु, निन्द्रा नलाग्ने, निन्द्रा लाग्दै लागेन अरे, लागेन अरे। एकैछिन छटपट त्यहाँ चाहिँ सुनसान भएर क्या, चन्न भएर गाउँतिर पनि त्यो भनौँ गाउँहरू त अलिक माथि माथि अनि नभइसकेपछि अनि एक्कासी तपाईँ उहाँ सुत्न सुत्न अब चाहिँ सुत्छु, अब रात धेरै छिप्पियो भन्दाखेरि उहाँ सुत्न सुत्न झगाउनु झगाउनु लागेको थियो अरे। पारी त्यो जङ्गलबाट एकदम ठुलो स्वरले त्यो स्याल कराए जस्तो उही उही चिच्याउनु थाल्यो अरे क्या। अब हुन त त्यो अब स्यालै हो जस्तो लाग्यो अरे उहाँलाई होइन, तर अब के हो के हो, अब स्यालै स्यालकै आवाज छ अरे। अब त्यो उहाँ अब घुमिरहनु भएपछि त अब स्यालकोहरू पनि कस्तो कराउँछ भने त अब। अनि उहाँले गाउँघरतिर पनि सुनिरहेको हुने अरे त्यो स्यालको आवाज, त्यो स्यालकै जस्तो लाग्यो त्यो जङ्गलबाट एकदम आयो अरे। अनि त्यसपछि त्यो पल्लो गाउँबाट चाहिँ त्यो कुकुरहरू भुकेको आवाज पनि आयो अरे क्या, एकदम आयो अरे। अनि त्यतिकैमा चाहिँ उहाँ अब त्यो कराइरहन्थ्यो अरे, अब होइन यो चाहिँ स्यालै हो भनेर चित्त बुझाएर, मनमा नै चित्त बुझाएर, मनमा डर त लागिरहेछ, अहिले भर्खर त्यस्तो घटना घटिरहेछ होइन, आफ्नै आँखा अगाडि हिँडिरहेछ, आफ्नो आँखा अगाडि के भइरहेछ भनेर। अनि डर त लागिरहेछ, भए पनि अब सुत्छु भनेर गम्म ओढ्नेले मुख छोपेर सुत्नुभयो है, सुत्नु भएको थियो अरे। अनि सुतेको जस्तो आधी घन्टा जति नै उहाँ छटपटी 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 भइरहेको थियो नि, निदाउनै सकिरहेको थिएन अरे क्या, निदाउनै सकिरहेको थिएन अरे। अब के गर्ने त, अब निन्द्रै लागिरहेको छैन अरे। निन्द्रै नलागिसकेपछि अब के गर्ने भनेर एकदम सुतेर गम्म ओढ्नेले मुख छोपिरहेको। अनि उहाँलाई त एकैछिनपछि के फिल भयो भने उहाँको त्यो उहाँले छोपेर जुन सुतेको ओढ्ने भनौँ न, ओढ्नेलाई त कसैले ताने जस्तो गर्छ अरे क्या, यस्तो मजाले ताने जस्तो गर्छ अरे, तलबाट गोडा मुनिबाट तानेको जस्तो गर्छ अरे, पुरै तन्किसक्यो अरे क्या ओढ्ने। ल केले तान्छ भने जस्तो भयो अरे होइन। अनि उहाँले त्यो जबरजस्ती समातिरहनु भएको छ अरे उहाँलाई, उहाँ त्यो डरले कलकल कलकल पसिना आइसक्यो, त्यो के छ आफ्नै गोडा मुनि छ जस्तो फिल भएको छ अरे क्या उहाँलाई चाहिँ, त्यस्तो फिल भइरहेछ। ढुक्क आङहरू फुलेर त्यो पहिला बाबुबाजेले भनेर केही भूतहरू छ आफ्नो साइडमा, केही अगाडि भूतहरू छ भने चाहिँ तपाईँको आङ ढुक्क फुल्छ अरे क्या, त्यस्तो त्यो डर आफसे आफ डर पैदा हुन्छ अरे। अनि त्यस्तो भने सुनिरह नभन्दै ओढ्ने त तान्छ अरे, मस्त तान्छ अरे, केले तान्छ तान्छ मस्त तान्छ अरे। अनि तानिसकेपछि त उहाँलाई अब डर त भइहाल्यो नि, अब त्यो तान्छ अरे। अनि त्यहाँबाट उहाँले त्यो ल ताने तानोस् भनेर झट्टै खोल्नु भएको छ क्या, मुख झट्टै खोलेर जरक्कै उठ्दाखेरि केही छैन, केही पनि छैन अरे क्या। उहाँलाई तानिरहेछ, त्यत्रो बलले सिरकहरू तानिरहेछ, उसको उहाँले ओढेको ओढ्नी तानिरहेछ, तर उहाँ घ्याप्पै खोलेर जुन ओढ्नी खोलेर हेर्दा चाहिँ छैन अरे, केही पनि छैन अरे होइन, सुनसान छ, चनमन्न छ। त्यति बेला टक्क त्यो स्यालहरू कराउनु नि स्टप भइसकेको छ, त्यो स्यालहरू कराउनु कुकुरहरू कराउनु स्टप भइसकेको छ। भनेपछि उहाँलाई त्यो सुत्न देला जस्तो लागेन अरे क्या, आज सुत्न दिँदैन आज राति भनेर। त्यति बेला ठ्याक्क उहाँले त्यो मोबाइलमा हेर्नु हुँदाखेरि त्यति बेला ठ्याक्क 2:30 भएर छ है, 2:30 भइसक्यो है, 10 बजीदेखि सुत्ने ट्राई गरे, 2:30 भइसक्यो उहाँलाई, आज सुत्न दिएन यो आमाको घरमा है। उहाँलाई त्यो मनमा नै लागिरहेछ, अब बेकार बसेछु जस्तो पनि फिल भइरहेछ। आमाको अब कुराले भावुक हुँदै गयो, उहाँ त्यस्तैको खोजीमा हिँडिरहनु भए मान्छे उहाँ झन् अब त्यस्तो कुरा सुनेर झन् आमाकोमै बस्थ्यौँ भनेर बसेको, उहाँलाई झन् त्यो अब सुत्न सकिएन, अब त यहाँ त सुत्यो भने त झन् ज्यानै जाला जस्तो भन्ने भयो अरे होइन। अनि त्यसो भएपछि त्यो ओढ्नी गुर्मुटाएर अब होइन आमै भाटा गएर सुत्छु भने जस्तो लागेर क्या, अब त अब सुत्न सकिँदैन, त्यो कोठामा त एक्लै सुत्न सकिँदैन, कहिले ओढ्नी तान्छ कहिले बाहिर त्यस्तो हल्ला गर्छ ऊ गर्छ भन्ने जस्तो भइसकेपछि अब हिँड्नु भएछ, ओढ्नी घमलाङ्ग ओढेर हिँड्नु भएछ। हिँड्नु भइसकेपछि अब ट्याक्क गएर अरे, जस्तै मानिलिउँ तर भड्याङ ओर्ल्यो, अब कोठा ढोका खोलेर भड्याङ टक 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 ओर्लिँदै जाँदाखेरि एउटा अनौठो चिज त हेर्छु तल ओछ्यानमा हेर्छु आमा छैन अरे, मोबाइलको टर्च बालिरहेको छ, आमा छैन। अनि त्यहाँबाट त अनि यस्तो सट्ट हेर्दाखेरि त घरको ढोका उदाङ्गै छ अरे क्या, उदाङ्गै छ अरे। ओ my God. त्यसपछि त झन् उहाँलाई त डरले डक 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 आङ फुल्यो अरे। अनि के भयो त भनेर भनिसकेपछि अब आङ जिरिङ्ग भइसक्यो है, डर लाग्यो। अनि ठ्याक्क गएर त्यो एउटा मजेरी भन्ने हुन्छ अरे त्यो उहाँहरूको त्यो भनौँ न घरमा, त्यो गाउँघरको त्यो पहिलाको पुरानो पालाको घरमा चाहिँ मजेरी भन्नुहुन्छ। अनि त्यो मजेरीमा गएर गम्म ओढ्ने ओढेर बसिरहेको थियो अरे। अनि तल्लोपट्टिबाट च्याप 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 केही हिँडेको जस्तो आवाज आयो अरे।
अनि उहाँले चाहिँ मनमा नै सोचिरहेको छ पक्कै आमा टोइलेट गएको, टोइलेटबाट आउँछिन् जस्तो लाग्यो अरे क्या, टोइलेटबाट आउँछिन् जस्तो लाग्यो अरे। अनि त्यस्तो फिल भएछ क्या उहाँलाई, फिल भएछ। अनि त्यो भइसकेपछि अनि चरप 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 हिँड्छ अरे है, तल्लोपट्टि हिँड्छ अरे, फेरि त्यही पाइला फर्किन्छ अरे है। अचम्मै भयो नि त। अब जस्तै मानिलिउँ त्यो 2:30 भन्नाले अब त लगभग 3 बज्न लागिसक्यो नि। अब जस्तै मानिलिउँ 2:45 जस्तो भइसकेछ अरे, अगाडि त्यो तल्लो साइडमा, उहाँको तल्लो साइडमा हिँड्छ अरे, आँगनसम्म आइपुग्छ अरे, फेरि फर्किन्छ अरे। ढोका उदाङ्गै छ, बाहिर निस्किन डर लागिसक्यो उहाँलाई, बाहिर निस्किन डर लागिसक्यो। अनि त्यो चालु भइरहेछ, कराप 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 हिँडिरहेछ। त्यसपछि त्यो हिँड्ने क्रम निकै भइसक्यो, उहाँलाई डरले थरथर थरथर भएको छ। अब उहाँ कसरी अड्किनु भएर भने न चोटामा जान सक्छु, न बाहिर जान सक्छु, न आमा छ है। उहाँलाई त्यो टेन्सन भइसक्यो, अब आज यो रात कटाउनु पाएँ, भोलि म बिहानै हिँड्छु भने जस्तो भइसक्यो, मनमा नै भइसक्यो। अनि अब के गर्ने त भनिसकेपछि अनि त्यहाँबाट नमात्रै दुङ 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 आवाज आएर पक्तक पक्तक पक्तक, अब चाहिँ मान्छे हिँडे जस्तो आएर क्या। अहिले चाहिँ चेरप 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 अर्कै आवाज आएको थियो अरे, आमै आयो भन्दा अरे, अझ भक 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 डुङ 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 आएर आइसकेपछि अनि ठ्याक्क पिँढीमा आएछ, ख्वाक्क खोकेर उहाँ तरङ्ग हुनुभएछ क्या। भन्दा चाहिँ त्यो आमाले खोक्नु भएछ क्या, आमा चाहिँ टोइलेट जानुभएको रहेछ, साँच्चीकै टोइलेटै जानुभएको रहेछ होइन। अनि आउनुभयो अरे, अनि त्यहाँबाट आमा सट्ट भित्र बस्यो अरे, जुन भनौँ न आमाले त्यो टुकी बत्ती बालेर जान्छ अनि ठ्याक्कै त्यो उहाँलाई मोलोचेनो देखेर आमै तर्सिनु भयो अरे एकचोटि त है। अब है भनेर भनेर अनि आमा म हो क्या, म सुत्नै सकिनँ भनेर भनिसकेपछि ए बाबु पो हुनु रहेछ, मेरो त सातै खायो नि बाबुले भनेर आमा त्यही त हो, अब आमा बुढाबुढी मान्छे अल्लाह र बिल्लार गर्नुहुन्छ। अनि आएर आमा ओछ्यानमा बस्नुभयो अरे। अनि आमाले त्यो सुर्ती खाने, गाउँतिर त अब सुर्ती खाने त्यो सालको पात हुन्छ, त्यो टपरीहरू पनि गाँस्छ त्यो पातले चाहिँ होइन, त्यो जस्तै गाउँघरतिर हुन्छ भनौँ न। अनि त्यो सालको पातमा सुर्ती बेरेर बङ बङ खाँदै भन्नुभयो अरे, के भयो त बाबु भनेर भन्नुभयो अरे। आमा म त सुत्नै सकेन, म ओढ्नी ताने जस्तो गर्छ, कहिले कहिले के गर्छ, कहिले गफ गर्छ गुनगुन गुन, म त सुत्न सकिनँ आमा, म यहीँ सुत्छु आजको रात, अनि म भोलि बिहानै जान्छु भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट हुन्छ त बाबु हुन्छ, सुत्नु के गर्नु, घरमा यस्तै छ, मलाई त बानी परिसक्यो बाबु, यस्तो गर्छ, दचकहरू दिन्छ, मलाई त मेरै छोरी म जहाँ हेराउनु गयो नि तेरो छोरीको आत्मा तेरै घरमा छ भन्छ बाबु, त्यही भएर नि मलाई त मेरो आफ्नै छोरी त हो भने जसरी मलाई त डर सर केही लाग्दैन, मलाई त साथी आएको जस्तो साथी भएको जस्तो हुन्छ। आज बाबु नयाँ मान्छे भएर चाहिँ त्यता माथितिर गऱ्यो, नभए यहीँ मुलछ्यानतिर यतैतिर घुमिरह हुन्छे, त्यो आवाजहरू त्यो मेरो दुइटै छोरी घुमिरह हुन्छे भनेर भन्नुभयो अरे। त्यसपछि त के को निन्द्रा लाग्नु उहाँलाई त, ओहो मरेको मान्छे अब एउटा त्यसरी आउँछ भनेपछि त उहाँलाई निन्द्रा लाग्ने त कुरै भएन है, डर लागिरहेछ। उहाँ आमाको कुरा सुनेर त झन् पो डर लाग्यो है उहाँलाई, टक्क डर लागिरहेछ है। अब एकदम आत्तिए अत्तेस जस्तो, आमासँग बोल्नै भोइस ननिस्केला जस्तो भएर क्या उहाँलाई। अब अनि एकदम जोडले उहाँलाई पिसाब लाग्यो है, पिसाब लागेर अब के गर्ने त, बाहिर जानु डर लाग्छ, पिसाब हेर्नु जानु है डर लाग्छ। अब आमाले त्यस्तो भर्खरै भनेको छ, अब फेरि अब बाहिर त कसरी निस्किनु एक्लै भने जस्तो भयो अरे। अब पिसाब पनि, अब पिसाब भन्ने चाहिँ अब त्यो उहाँलाई चाहिँ अब कस्तो भने रोक्नु पनि हुँदैन भन्ने पनि थाहा छ, फेरि रोकेर राख्यो भने झन् गाह्रो हुन्छ भने जस्तो पनि भइरहेछ। अब के अनि भनेर अनि आमा मलाई त एकदम पिसाब लाग्यो, बाहिर जाउँ न आमा साथी गइदिनु न भनेर त्यो भनेर अनि भनिसकेपछि अनि त्यहाँबाट आमाले हुन्छ बाबु जाउँ भनेर फेरि आमाले त्यो टुकीबत्ती बालेर बाहिर हिँड्नु भएछ। अनि उहाँ पनि मोबाइल अगाडि अगाडि बाल्दै गयो। अनि टोइलेट पस्ने क्रममा टोइलेटको ढोका चाहिँ भन्नुहुन्छ नि उहाँको घरमा चाहिँ कस्तो थियो अरे नि, यस्तो अरू केहीको ढोका नै क्या, त्यो बोरा चाहिँ त्यो जुन हाम्रो चामलको बोरा अथवा केही ठुलो बोराहरू हुन्छ नि, त्यस्तो बोराहरू चाहिँ काटेर चाहिँ टक्क अल्झाएको मात्रै ढोका रहेछ अरे क्या, अल्झाएको मात्रै ढोका रहेछ अरे होइन। अनि उहाँले चाहिँ सोच्नुभयो त्यो अब ढोका काठकै होला भनेर उहाँ सही सही जानुभयो। अब नदेखेको नि त, गएर ढोका यस्तो खोल्छु भन्ने बेला त्यो ढोका त त्यो अब बोराको ढोका त कस्तो हुन्छ भने अब झ्यापै समातेर स्वाट्टै आउँछ नि त, झ्वास आउँदा उहाँ एकचोटि तर्सिनु भएछ, त्यहीँ सातो उड्यो अरे, त्यो ढोकै काचाकुचुक भएर आए जस्तो भयो नि त उहाँलाई त त्यो बोरा आएको। अनि बाबु भडाङ्ग भित्तामा गएर टाँसिनु भयो अरे।
चिच्याउनु भएछ क्या, उहाँ चाहिँ एकदम चिच्याउनु भएछ। भइसकेपछि चाहिँ अनि आमाले के भयो बाबु भनेर भन्दा, आमा यहाँ त ढोकै आयो त आफै भनेर, बाबु त्यो बोराको ढोका हो, बाबुलाई त्यो बानी नपरेको भनेर। अनि आमा बाहिर बसिदिनु भयो अरे उहाँ त्यो टुकीबत्ती बालेर। अनि भित्र गएर उहाँले त्यो सु गर्नुभएछ भनौँ, पिसाब गर्नुभएछ। गरिसकेपछि अनि निस्किनु भयो। निस्किनु भएपछि आमा मलाई त आज त अनौठै भयो आमा, म त सुत्न सक्दैन होला, बरु आमा छोरा गफ गरेर बस्ने अब भन्नुभएछ। अनि आएर अनि त्यो हुन्छ बाबु भनेर अनि भित्र आउनुभयो अरे। अनि त्यो भनौँ न अब गफ गाफ गर्नुभयो, उ गर्नुभयो। अनि जस्तै अब लगभग मिरमिर मिरमिर उज्यालो हुने टाइममा, उज्यालो अब चाहिँ उज्यालो भयो भन्ने टाइममा चाहिँ लगभग त्यति बेर 4:30-5 जस्तो बज्न लाग्यो अरे। गफ गर्दा गर्दै आमा छोरा गफ गर्दा गर्दै त्यति बेर हुन लाग्यो अरे। अनि उहाँहरू दुईजना गफ गरिरहेछन् रे है, उहाँहरू दुईजना मस्त गफ गरिरहनु भएको छ होइन। अनि त्यहाँबाट अब त्यो उज्यालो हुने उज्यालो हुने पख भएछ है, अब त्यो भालेहरू चाहिँ बासेको छैन अरे होइन। जो अब उज्यालो हुन्छ बाबु, अब एकछिन उज्यालो हुन्छ भनिसक्नु भएको छ अरे आमाले पनि। अनि टाइम कति भयो बाबु भनेर आमाले चाहिँ अब त्यो घडीसडी नभएको अब जुनहरू हेरेर ताराहरू हेरेर कति बज्यो भन्ने गर्नुहुन्थ्यो अरे क्या। पहिला पहिला त मैले त्यस्तो गर्थेँ, दिउँसो पनि घाम हेरेर कति बज्यो होला भने जस्तो अन्दाज लाउँछु बाबु म त भन्नुभयो अरे। अनि उहाँले चाहिँ अनि अब उहाँसँग त मोबाइल भएको, अनि मोबाइलमा हेरेर आमा 4:30 भयो भनेर भन्नुभयो अरे। अनि अब त उज्यालो हुन्छ बाबु, 5 बजे त रिमरिम हुन्छ भनेर भन्नुभयो अरे। अनि त्यस्तै त्यो मात्रै गफ फ्याट्ट मात्रै गरेको थियो अरे। त्यो जुन केही पनि देखाएको छैन अरे उहाँहरू दुईजनाले केही पनि देखाएको छैन अरे। त्यो भर्याङबाट गोडा चल्दै क्या चिच्याउँदै दुईजनाको आवाज, दुईजनै मान्छे हो, दुईजनै मान्छे हो, तर त्यो महिलाकै स्वर छ अरे क्या, केटी मान्छेकै स्वर छ अरे। गोडा चल्दै गर्र गरेर बाहिर गयो अरे। यस्तो सातो उडेर नि तपाईँको भन्नुहुन्छ नि, उहाँहरू दुईजना गफ गरिरहेछ, बिम्चै हुनुहुन्छ है न त्यो उज्यालो हुने पखको कुरा है। फेरि जस्तै गरम भर्याङबाट झरेर सट्ट बाहिर जानुभयो गयो अरे क्या। त्यो चिज के चिज गयो केही देख्नु ओर्नु छैन, केही छैन त्यहाँ छैन अरे। गरम गरम त्यो हुन्छ नि अब एकजनाले एकजनालाई लगाडेको जस्तो, अर्कोजना चाहिँ भागेको जस्तो त्यस्तो आवाज आएर क्या भर्याङबाट त त्यस्तो गरम गरम आवाज आएर सट्ट बाहिर गयो अरे। अब भनौँ भर्खर उज्यालो हुने बाजा। अनि आमा पनि आत्तिनु भयो अरे क्या त्यति बेर। त्यस्तो आवाज चाहिँ आमा बस्दा पनि कहिले पनि आएको थिएन अरे त्यस्तो उज्यालो हुने बेलामा है। अनि न बा आमा निदाउनुहुन्थ्यो, अब दिनभरि काम गरेर आउने थके लाग्यो, बुढाबुढी मान्छे न निदाउनुहुन्थ्यो सुत्नुहुन्थ्यो र नथाहा पाउनु भयो होइन। अनि त्यहाँ आमा पनि आत्तिनु भयो अरे क्या, के चाहिँ भयो त बाबु आज त्यो त अनौठै भइरहेको रहेछ त भनेर भन्नु अरे। आमा यस्तै हो, अघिदेखि यो बेलुका 10 बजीदेखि नै यस्तो गरिरहेछ, अब के चाहिँ भइरहेछ अब भने जस्तो भएर भइसकेपछि अनि अब ढक्क आङहरू फुलेर आमाले उ गर्नुभयो अरे। आमाले त्यो टुकी बत्ती बालिराख्नु भएको छ, बत्ती नै बालिराख्नु भएको छ है। फेरि त्यो आगोदेखि त भूतहरू पनि डराउनु पर्ने, आत्माहरू पनि डराउनु पर्ने, तर किन डराएन भने जस्तो पनि फिल भयो अरे आमालाई। अनि आमाले चाहिँ अब बाबु खोइ के भएको त यो, के चाहिँ छ त यहाँनिर भने जस्तो लाग्यो अरे। अनि आमालाई पनि ढुक्क डर लाग्यो। अनि आमाले यो ऊ नै भयो, यो अति नै भयो जस्तो छ बाबु, मैले अब मेरो छोरीहरूको त्यस्तो अब बितेर गए पनि अब काजक्रिया राम्रोसँग गर्न सकिनँ, त्यही भएर नि हो कि छोरीहरूले दुःख दिएको के हो के हो बाबु, मलाई त साथी जस्तै लागेर मैले केही पनि कसैलाई गाउँलेलाई पनि भनेको छैन बाबु भन्नुभयो अरे। अनि उहाँलाई जिज्ञासा जस्तो जिज्ञासा कसरी चाहिँ बित्यो त मेरो छोरीहरू तपाईँको छोरीहरू भनेर सोद्धाखेरि आमा रुँदै भकानिँदै के भन्नुभयो अरे भने त्यति बेर चाहिँ कस्तो भने त्यो के रोग आएको थियो अरे क्या, जस्तै मानिलियो झाडा पखाला लाग्नेहरू ऊहरू रोग आएको थियो अरे। अनि त्यहाँबाट भइसकेपछि अब छोरीले अब छोरीहरू त्यस्तै हुँदो होला, अब के के खायो बच्चाहरू गाउँतिर त्यस्तै छ भने ऊ खायो होला, त्यस्तो नराम्रो खानेकुराहरू के खायो होला, त्यो भएर एकदमै छेरपाटी गरेको दुइटै छोरीले त्यो पुरै छेरेको छेरे, पानी खायो पानी छेर्ने, जे खायो त्यही सलङलङ एकैछिन पेटा नअटिने क्या बच्चाहरूको नअटिने, छेरेको छेरे दुइटै छोरी सिकिस्त थियो अरे। अनि गाउँलेले चाहिँ उहाँलाई बोक्सी बोक्सी भनेर आरोप लगाउने रे है, बोक्सी बोक्सी भनेर आरोप लगाउने रे। अनि कसै पनि आइदिन अरे क्या, त्यो छोरीहरू बिमारी हुँदाखेरि गाउँलेहरू कसै पनि आइदिन अरे। अनि के के भयो अरे भने जस्तै एक दिन चाहिँ रोपाइँ थियो अरे परा है, रोपाइँमा मेलामा जानुभयो अरे। गएर आउँदाखेरि चाहिँ अबेला अबेला भइसकेको थियो अरे उहाँ आमाले भन्नुभएको अरे है, जस्तै अब अबेला अबेला भइसकेको थियो अरे। अनि आएर खानासाना बनाएर छोरीहरूलाई खुवाएर उ गर्ने क्रममा लगभग 9 साढे 9 भइसकेको थियो अरे। अनि जिउभरि हिलै हिला थियो अरे। अनि त्यहाँनिर अब त्यो गाउँकै धारो थियो अरे क्या, एउटा धारो। अनि त्यो धारामा गएर उहाँ अब नुहाउनु पऱ्यो, अब जति भए पनि ढिलाइ भयो नि भनेर नुहाइरहेको थियो अरे। त्यही बेलामा चाहिँ गाउँलेहरूले उहाँ नुहाइरहेको देख्नुभएछ अरे है। देख्नु भएपछि यति राति नुहाउने मान्छे त बोक्सी हुन्छ, यसले केही बोक्सी मन्त्र सिक्दै रहेछ, त्यही भएर चाहिँ यति राति यो धारामा आएर नुहाइ भनेर त्यो दिनबाट सबैजनाले उहाँलाई आरोप लगाउने। अब म गरिब पनि छु बाबु, म झुम्री राम्री भएर हिँड्न सक्दिनँ, त्यही भएर देख उसको बाबा चाहिँ पहिला त्यो बच्चाको बाबा बाउ चाहिँ भनौँ उसको उहाँको बुढा चाहिँ पहिल्यै इन्डिया जान्छु म कमाएर आउँछु भनेर जानुभयो अरे। लगभग 20 वर्ष जति भइसक्यो उहाँ फर्किनु नै भएन अरे क्या, फर्किनु नै भएन अरे होइन। अनि जस्तै उहाँ कमाएर आउँछु भनेर जानुभयो, 20 वर्ष फर्किनु नै भएन। अनि अब उहाँ चाहिँ त्यो दुईवटा छोरीहरू उ गरेर बसिरहनु भएको थियो अरे कि। जस्तै भने छोरी पाएको साल भनौँ, छोरी पाएको सालै हिँडेको भनेपछि त्यस्तो त्यो छोरीहरू बितेको नै टन्नै भइसक्यो। अब उहाँ त फर्किनु नै भएको छैन भनेपछि उहाँ अन्दाजै उहाँले 20 वर्ष जति भयो होला भन्नुभयो अरे। अनि भइसकेपछि अनि त्यो भएर अनि त्यस भएपछि गाउँलेले त्यस्तो आरोप लगाउने। अनि बोक्सी मन्त्र सिक्दा सिक्दा अनि छोरीहरू सिकिस्तै बिमारी छ भनेर गाउँलेलाई कति बुझाउन लाँदा पनि उ गर्दा पनि कति वास्तै नगरिदिने उ नगर्ने, यसले नै यो मन्त्र सिक्दै गर्दा चाहिँ यो छोरीहरूलाई खान लागेकी हो, यसले खान्छे छोरीहरू भनेर। अनि छोरीहरू जब बित्यो, दुइटै जम्ल्या छोरीहरू चाहिँ बित्यो अरे क्या। बडा उहाँको आमा रुँदै भन्नुभयो अरे, एकदम भकानिँदै उहाँलाई पनि आँसु आयो अरे क्या त्यो कुरा सुनेर चाहिँ बित्यो अरे। अनि जुन संस्कारमा पनि कस्तो भने उहाँ र उहाँको भनौँ न उहाँको बहिनी चाहिँ अलि टाढा गाउँमा बस्थ्यो अरे। बहिनी आएर त्यो खबर सुनेर आएर उहाँहरू दुईजना भएर यत्रो त्यो उसमा लुगामा पोको पारेर लगेर अलिकति माथि डाँडामा चाहिँ गाडिदिनु भएछ क्या, गाडिदिएको अरे। अनि त्यहाँबाट अनि त्यो अब काजकिरा गर्न पैसा नभए त्यो भएर अलिअलि चोखो पानीले घर सर चोखायौँ, उ गऱ्यौँ त्यो काजकिरा। अब म छोरी मान्छेले के गर्नु भनेर मैले गरिनँ बाबु। त्यसै दिनबाट घरमा यस्तो आवाजहरू आउँछ, उ गर्छ, अब न बा मैले केही मानभाउ गर्न सकिनँ, मेरो छोरीहरूलाई केही पुऱ्याउन सकिनँ, यिनीहरू पार तर्न सकेन भन्छन्। अब त्यहीँनिर त्यो गाडेको ठाउँमा नि गाउँलेहरूले भन्छ यसको छोरी गाडेको थिएछ त त्यहाँनिर हाम्रो बच्चाहरू त जानै नहुने, छात्नी र छेर्ने हुने भनेर भन्छन् रे होइन। जस्तै त्यो नानीहरू गाडेको ठाउँमा चाहिँ अहिले पनि कस्तो हुन्छ अरे भने त्यो छात्नी छेर्ने त्यहाँ गइहाल्यो भने चाहिँ बच्चाहरू गइहाल्यो भने छात्नी छेर्ने ऊहरू हुने, त्यो भमिटहरू हुने त्यस्तो हुन्छ अरे। त्यो लाग्यो होला। जस्तै अब भन्छन् त्यस्तो बच्चाहरू चाहिँ बित्दाखेरि भनौँ न एउटा छौरा हुन्छ, मसान हुन्छ भनेर भन्छन्। तर भनेर अनि त्यसपछि भनिसकेपछि उहाँलाई पनि एकदम नरमाइलो लागेछ। अनि आमा ठिकै छ, यस्तै हो, जे होस् तपाईँ अब यति हुँदा हुँदै नै यत्रो सङ्घर्ष गरेर बस्नु भएको छ आमा, अब बाँकी दिनहरूमा पनि बस्नुहोस्, अब म त एक दिनको पाहुना न हो भनेर उहाँले सम्झाइ बुझाइ गर्नुभयो अरे। अनि उहाँले त्यो दिन चाहिँ एकदम कठिन जिन्दगी चाहिँ जिउनु भयो अरे क्या त्यो एक दिन। र आमाको कुराले चाहिँ उहाँ फर्किँदाखेरि उहाँलाई कुनै दुःख मन भएन अरे। आमालाई यत्रो पीडा परेको छ भने त मेरो एक रातको यो पीडा त मलाई के हो र भने जस्तो लाग्यो अरे। उहाँले त्यसै भुलिदिनु भएछ। अनि अब हाम्रो प्रोग्राम उहाँले सुनिरहनु भएको भएर चाहिँ यो भनिदिनुहोस् न भन्नुभयो अरे। उहाँ आमा अहिले पनि जिउँदै हुनुहुन्छ अरे। उहाँ आमा चाहिँ ऊ हुनुहुन्छ अरे। उहाँ गएको बेलामा केही कुरा खानेकुराहरू लगिदिनुहुन्छ अरे। उहाँ चाहिँ एकदमै गरिब हुनुभएको कारणले तपाईँले यो भिडियो मार्फत भनिदिनु भयो भने चाहिँ उहाँलाई केही हुन्छ कि भनेर जस्तो, उहाँको आत्मालाई केही शान्ति पाउँछ कि त्यस्तो भने जस्तो कुरा गर्नु भएर हामीलाई वाट्सएप मार्फत लेखेर पठाउनु भएको थियो। हजुरहरूलाई के कस्तो लाग्यो? हामी यस्तै यस्तै सत्य घटनाहरू, यो सत्य हो दर्शकबिन, कति परेको यो जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ। हाम्रो कमेन्टहरूमा कति नेगेटिभ पनि आइरहेको हुन्छ, पोजिटिभ पनि आइरहेको हुन्छ। प्लिज अन्यथा नलिदिनु होला, यो सत्य घटनाहरू नै भनिरहेको हुँ। किनभने उहाँहरू टाढा हुनुहुन्छ, उहाँहरू आफै आएर भन्न अलि सम्भव छैन। त्यसै कारणले चाहिँ उहाँहरू बनेर हामी आफैले तपाईँहरूमाझ प्रस्तुत गर्ने हो।
मलाई पक्कै पनि लाग्छ उहाँ तपाईँहरूले पनि यस्तो भूत प्रेतमा तपाईँहरूले भगवान्लाई विश्वास गर्नुहुन्छ भने भूत प्रेतमा पनि विश्वास गर्नुहोस् भन्न चाहन्छु। अब कतिपयलाई त पढेकै हुन्छ यस्तो कुराहरू गाउँघरमा बस्नेहरूलाई, कतिपयलाई अब यो सहरतिर चाहिँ मान्छेको चापहरू एकदमै मान्छेहरू टनाटन भएको कारणले चाहिँ भूत प्रेतहरू भन्ने यो सहरमा चाहिँ त्यति भेटिँदैन, सुनिँदैन पनि। तर कतिपयले मान्नेले त मानिरहे पनि हुन्छ। तर यो सहरमा बस्ने नि हरेक गाउँ, हरेक गाउँ बस्ती, हरेक जिल्ला, हरेक विकट जिल्ला ऊहरूबाट नै आएका हुन्छन्। अब हामी यो सहरमै जन्मेर सहरमै हुर्केका मान्छेहरूलाई मात्र त्यति अलिकति ज्ञान हुँदैन। तर गाउँमा बस्नेलाई प्राय पँधेरोमा जाँदा हुन्छ, घाँस काट्न जाँदा हुन्छ, कहीँ जाँदा हुन्छ, त्यो रातबेल हिँड्दा हुन्छ, हरेक चिजमा चाहिँ भूतले छल गरेकै हुन्छ, तर्साएकै हुन्छ। त्यसको लागि चाहिँ अब यति भन्दै म आजको लागि बिदा दिन्छु। हस्त, नमस्ते।